भोलेनाथ, जय जयनाथ हे शम्भुनाथ, जय जयनाथ भोलेनाथ, जय जयनाथ हे शम्भुनाथ। मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। बडो सुख पाइयो, बडो सुख पाइयो, बडो सुख पाइयो, हो बडो सुख पाइयो भोले तिम्रो यो मन्दिरमा। जय जयनाथ भोलेनाथ, जय जयनाथ हे शम्भुनाथ, जय जयनाथ भोलेनाथ, जय जयनाथ हे शम्भुनाथ। तिम्रो गलामा सर्पको माला, तिम्रो कम्मरमा बाघको छाला। तिम्रो गलामा सर्पको माला, तिम्रो कम्मरमा बाघको छाला। तिमी डमरु त्रिशूल हो धर्ता, तिमी भक्तका रक्षका कर्ता। तिमी डमरु त्रिशूल हो धर्ता, तिमी भक्तका रक्षक कर्ता। हो मन शान्ति हुने भक्ति गर्यो भने, मन शान्ति हुने भक्ति गर्यो भने, भोले तिम्रो यो मन्दिरमा। जय जयनाथ भोलेनाथ, जय जयनाथ हे शम्भुनाथ, जय जयनाथ भोलेनाथ, जय जयनाथ हे शम्भुनाथ। जय हो। तिम्रो जटामा गङ्गाको धारा, तिमी भक्तका बन्छौ सहारा। तिम्रो जटामा गङ्गाको धारा, तिमी भक्तका बन्छौ सहारा। तिम्रो भक्ति गर्छौ हे भण्डारी, दया गैर नीलकण्ठ त्रिपुरारी। तिम्रो भक्ति गर्छौ हे भण्डारी, दया गर नीलकण्ठ त्रिपुरारी। ओ पीर हर्छु सारा भोले बाबा प्यारा, पीर हर्छु सारा भोले बाबा प्यारा, आज तिम्रो यो मन्दिरमा। जय जयनाथ भोलेनाथ, जय जयनाथ हे शम्भुनाथ, जय जयनाथ भोलेनाथ, जय जयनाथ हे शम्भुनाथ। मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा, मनले ल्यायो आज भोले तिम्रो यो मन्दिरमा। बडो सुख पाइयो, हो बडो सुख पाइयो, बडो सुख पाइयो, हो बडो शिव शङ्कर भगवान को, व्यास महाराज को।
जय श्री राधे। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यं सैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनः बहुधा बोध इति प्रमाणपटवः कर्तेति नैयायिका। अरहन्ति त्यथजैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तये। बोले वेद पुरुष भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, पाथिवरा भगवती माता की, कनकाई भगवती माता की, अपना अपना गुरु गोविंद भगवान की, आज की आनंद की, उपस्थित समस्त भक्तजनहरू की। सबैले भन्नला राधे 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 राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्त वाञ्छा कल्पतरु तडित विनन्ती पीताम्बरधारी बाघम्बरधारी श्री भोले बाबाका चरण कमलमा नमन गर्दै, परब्रह्म परमात्मा भगवान श्री हरिका चरण कमलमा वन्दना गर्दै, उनै ग्रामवासी भगवानका चरण कमलमा वन्दना गर्दै, पाथिभरा भगवती आमाका चरण कमलमा वन्दना गर्दै, कनकाई भगवती माताका चरण कमलमा वन्दना गर्दै, गौ माताका चरण कमलमा वन्दना गर्दै, परम पूजनीय गुरुदेवका चरण कमल वन्दना गर्दै, परम वन्दनीय पूजनीय माता पिता ज्यूहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै, उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज षष्ठ दिवसीय प्रातःकालीन सत्रलाई मध्यान्तर दिवा सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रलाई पनि विदा गर्न भनेर यो रात्रि नभनिकन, यो चिसो मौसम नभनिकन यत्र तत्रबाट हर्ष उल्लास जगाएर पाल्नुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित गर्नुहुने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गर्नुहुने आयोजक प्रसाई परिवारहरू, यो यज्ञ हाम्रै हो, हामीले नगरे कसले गर्छ भन्ने भावना राखेर सरसहयोगका हातहरू बढाइदिन छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु कुल कुटुम्बहरू, शिक्षक शिक्षिकाज्यूहरू, उद्योग व्यापारी वर्गज्यूहरू लगायत अत्यन्त हर्ष जगाएर रात दिन नमरिकन उपस्थित भएर पावन चर्चा परिचर्चालाई श्रवण गरिदिनुहुने धर्म अनुरागी भागवत प्रेमी समस्त भक्तजनहरू, मेरा युवा साथीहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद कनकाई नगरपालिका वडा नम्बर 5 चप्रमारी स्थित आज हामी प्रसाई परिवारका घर गृहमा उपस्थित भएको पनि छैटौँ दिन बित्न लागिसकेको छ। ममतामयी माता दमयन्ती प्रसाई, छोरा बुहारीहरू खेम हिमा प्रसाई, चन्द्र सुनिता प्रसाई, उदय कुन्ता प्रसाई, छोरी ज्वाइँहरू, भाइ भतिजाहरू, नाता नातिनाहरू, भाना भान्जीहरू, आज समस्त प्रसाई परिवारले शाण्डिल्य गोत्रमा दिवंगत भएका समस्त पितृहरूको मोक्ष गतिको कामना गर्दै स्वर्गीय पिता बद्री प्रसाद प्रसाई उहाँको पनि वैकुण्ठ गति प्राप्त होस् भन्ने भावनाका साथ यो भागवती गाथाको आयोजना गर्नुभएको छ। उहाँहरूको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलोस्। परमात्मासँग यही कामना गर्दै तब हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता जस्ता प्रकारले उपस्थित छौँ, घरैमा बसी बसी युट्युब च्यानलका माध्यमद्वारा, फेसबुकका माध्यमद्वारा आज घरैमा बसी बसी श्रवण गरिरहनुहुने समादरणीय भक्तजनहरू, तपाईँहरूका पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्। सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य तपाईँहरूलाई पनि मिलोस्। परमात्माको अनुकम्पा सधैँभरि भइरहोस्। आखिरमा मरेर रहनु के नै पो रहेछ र, जीवन त केवल एक्लै आएको एक्लै जानुपर्ने रहेछ। जति नै धन छ भने पनि, जति नै जन छ भने पनि आखिरमा जीव त केवल एक्लै आएको एक्लै जानु पर्दो रहेछ। कोही कसैको साथी हुँदो रहेनछ सज्जन। आखिरमा हामीले यो धराधामबाट एक दिन त पक्कै पनि छोडेर जानुपर्छ। एक दिन त छोडेर जाने हो, केही लानु छैन र केही लिएर आएका थियौँ न केही लिएर जाने हो। जीव त आमाका गर्भबाट एक्लै आएको छ अनि साथी कुनै पो लिएर जान सक्छ र सज्जन भने यो जीवन त्यस्तो छ। हामीले प्राप्त गर्ने बहुमूल्य धन भनेको यही सत्कर्म रहेछ, यही परमात्माको चिन्तन रहेछ, यही सद्धर्म रहेछ। भगवानले सधैँभरि हामीलाई आशीर्वाद दिइरहनुहोस्। आउनुहोस्, हाम्रा कलाकारद्वारा एउटा मिठो भजनलाई श्रवण गरौँ। तत्पश्चात हामी पावन कथा प्रसङ्गमा आनन्द लिनेछौँ। आउनुहोस्, प्रस्तुति भजन।
भक्तवत्सल भगवान को। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे।
जय हो।
एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। पिंजडा तोडेर पन्छी उडेर। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बासाको डोलामा लान्छन् खोलामा, बासाको डोलामा लान्छन् खोलामा।
म को तिमी को छैन चिनेको, म को तिमी को छैन चिनेको, कहीँ छैन ठेगाना कता हिँडेको, कहीँ छैन ठेगाना कता हिँडेको, जाने कहाँ होला, जाने कहाँ होला, उनी श्यामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनी श्यामलाई थाहा होला, जाने कहाँ होला।
जय हो हरि बोल।
दुई दिनको जिन्दगी मरि जाने हो, आखिरमा अर्कैले बोकी लाने हो। दुई दिनको जिन्दगी मरि जाने हो, आखिरमा अर्कैले बोकी लाने हो। कहिले नि बस्न श्याम बोलेर, कहिले नि बस्न श्याम बोलेर, घाँटीमा लगेर फाल्छन् पोलेर, काँटैमा लगेर फाल्छन् पोलेर, जीवन सपारो श्याम बोलेर, घाँटीमा घाँटीमा फाल्छन् पोलेर, जीवन सपारो श्याम बोलेर, आखिरमा घाँटीमा फाल्छन् पोलेर, एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे, पिंजरा तोडेर पन्छी उडेर, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा माई खोलामा, बाँसको डोलामा वीर खोलामा, बाँसको डोलामा माई खोलामा, बाँसको डोलामा माई खोलामा, बाँसको डोलामा माई खोलामा।
आखिरमा के लिएर जानु रहेछ र? केवल एक्लै आएको एक्लै जानुपर्छ। आखिरमा मृत शरीर पनि अर्कैले बोकेर लाने हो सज्जन। त्यही भएर जीवन सपारौँ बेलैमा भगवानको नाम जपेर भविष्य बनाऊ, जीवन बनाऊ। यही त रहेछ नि जीवन, अरू के रहेछ? यिनै कथा हिजो बेलुका हामी श्रवण गर्दै थियौँ। आत्मदेवको चरित्र बिचरा हिजो सन्तान सन्तान भनेर साह्रै दुखी भइरहेका रहे। आज भने यतिलाई यदि मलाई सन्तान दिएन भने म प्राण त्याग गरिदिन्छु, ब्रह्म हत्या तपाईँलाई लाग्छ भन्दै अब के गर्ने? आपत्ति पर्यो बिचरा यतिलाई पनि। अन्तिममा फल त दिए, ल्याएर पत्नीलाई फल दिएका थिए, कमसेकम फल खाइदिएको भए गोकर्ण जस्तो छोरो जन्मिन्थ्यो नि त। तर आज कुतर्क गरेर आफ्नै बहिनीको सन्तान ल्याउने हुँदा आज धुन्धुकारी जस्तो छोरो भयो सज्जन। आपत्ति पर्यो, पीडा पर्यो बिचरा। छोराका वियोगले गर्दा आत्मदेव ब्राह्मण साह्रै चिन्तित पर्नुभयो। यस्तो पापी कुपुत्र जन्मिनु भन्दा बरु मेरी पत्नी आखिरमा सन्तान नजन्माएकै ठिक थियो, बन्दिया भएकै ठिक थियो भनेर साह्रै दुखी भए। यो त केही रहेनछ संसारमा, त पढेर विद्वान बन्न सकिनछु, पढेर मात्रै विद्वान बनिँदैन रहेछ, आखिरमा म त सठ मूर्ख रहेछु भनेर साह्रै दुखी भएर रोइ कराइ गरे। त्यति बेला सम्झाउनु भयो कसले गोकर्णले, पिता यो शरीर केही होइन, यो शरीर केही होइन। किन? यो त हाडे हाडले भरिपूर्ण भएको शरीर हो। कुनै यहाँ काँटी कब्जा लागेको छैन सज्जन, कुनै काँटी कब्जा लाएर हाम्रो हात गोडा खुम्चेको होइन। यता हड्डीका टुक्रा रसाई रसले जोर्नी नसाले कसे, हड्डीका टुक्रा टुक्रा रसाएर अनि कतै जोर्नी जोर्नीमा नसाले कसेको छ, कतै झर्ला कि भनेर, कतै हड्डी झर्ला कि भनेर, खस्ला कि भनेर आज यसरी नसा नसाले कसेको छ सज्जन। कहाँ राम्रो छ र शरीर? राम्रो होइन, कब्जा लगाएको होइन, काटी लगाएको होइन। कति बेला फिस्लिक्क यसो चिप्ल्यो भने खुस्किन्छ। विचार गर्नुहोस् त, कहाँ दह्रो छ, कच्चा छ। यता यो त त्यही हड्डी र नसा देखिन्छ भनेर माथिबाट मासु लिम्सेको, मासुले लिम्सेको। जसरी घर बनाउँदा इँटा देखिन्छ भनेर इँटालाई जसरी सिमेन्टले लिम्सेको हुन्छ, सिमेन्टले लिम्सेको हुन्छ, यो शरीर त्यस्तै हो। हड्डी देखिन्छ भनेर मांसले लेपन गरेको अनि बोसो रगत बिरिया छिटिएको हो। त्यही काग र कुकुरले खाला भनेर, चाट्ला भनेर माथिबाट छाला मरेको हो। पिता, यो राम्रो होइन। हामीले त हाम्रो घर राम्रो बनाउँछौँ कसरी? सिमेन्टले लिम्सेर जस्तो मन लाग्यो त्यस्तै रङ रेगन गर्छौँ घरमा, जस्तो मन लाग्यो त्यस्तै रङ रेगन गर्छौँ, राम्रो बनाउँछौँ। तर हाम्रो शरीर त यहाँ रङ रेगन गरेको होइन। आमाका गर्भभित्रै भगवानले रङ रेगन गरिदिनु भयो, कसैलाई कालो कालो बनाएर पठाउनु भयो, कसैलाई गोरो गोरो बनाउनु भयो, कसैलाई रातो रातो बनाउनु भयो। यहाँ जन्मेर रङ रेगन गरेको होइन सज्जन। आमाका गर्भमै रङ रेगन गरेर भगवानले पठाउनु भएको शरीर हो पिता, यो राम्रो छैन। राम्रो भए त हाम्रो भइहाल्थ्यो नि। राम्रो भए प्राण गएको 24 घन्टा नबित्दै लगेर खोलामा शङ्ख बजाउँदै लानु पर्थ्यो र घरमै राखेर पूजा गर्दा हुन्थ्यो नि त। पिता, यो शरीर राम्रो होइन, यो त दुर्गन्धित शरीर हो। त्यही भएर आखिरमा जीवको कल्याण भनेको भगवानको नामले हुन्छ, भगवानको नामले हुन्छ। त्यही भएर तपाईँ पनि पिता भगवानको चिन्तन गर्नुहोस्, भागवतको चिन्तन गर्नुहोस्, तपाईँको कल्याण हुन्छ पिता भनेर यसरी सुन्दर ढङ्गले सबै कुरा वर्णन गरिदिनु भयो। आत्मदेव ब्राह्मणले छोराको कुरा सुन्नुभयो, गोकर्णका कुरा सुन्नुभयो, जानुभयो सिधा आज जङ्गलमा गएर भागवतका चर्चा परिचर्चा, दशम स्कन्धका पाठ गर्दा गर्दै, गान गर्दा गर्दै, किन दशम स्कन्ध? अरू गर्दा पनि हुन्थ्यो नि त, जब 12 स्कन्धहरू थिए अरू गर्दा हुन्थ्यो नि, तर अरूमा कृष्ण भगवानको जन्मदेखि अन्तिमसम्मका कुनै पनि वर्णन छैन। तर दशम स्कन्धको पूर्वार्ध र उत्तरार्ध, पूर्वार्धमा 49 अध्याय छ अनि उत्तरार्धमा 41 अध्याय गरेर जम्मा 90 अध्याय छ। त्यही 90 अध्यायमा भगवानको जन्मदेखि लिएर मरण पर्यन्तसम्मका स्वर्ग, यानि कि भगवानको मरण कहिले हुँदैन, भगवानको स्वधाम प्रस्थानसम्मका पावन चरित्रले भरिपूर्ण भएकाले गर्दा आज दशम स्कन्ध पाठ गर्नु भन्नुभयो। नभन्दै छोराको कुरा मान्नुभयो। बाबु आमाले घमण्ड गर्नु हुँदैन, छोराछोरी राम्रा कुरा गर्दैछन् भने नाइ भन्नु हुँदैन, राम्रा सल्लाह दिन्छन् भने नकार्नु हुँदैन, सानो भनेर हेला गर्नु हुँदैन। किन? आखिरमा खोर्सानी सानै भए पनि पिरो हुन्छ नि, हुन्न र? ठुलो मात्रै पिरो हुने भएर होइन नि। त्यही भएर सानोमा पनि केही ज्ञान हुन सक्छ, केही ज्ञान विद्या हुन सक्छ। त्यही भएर छोराछोरीको पनि कुरा मान्नुपर्छ। आज गोकर्णका कुरा मान्नुभयो, आफ्नो देह त्याग गर्नुभयो। यता के भयो? पितर्यो परदेतेन जननी ताडिता वृषा पवित्रं तिष्ठति ब्रूहि अनिश्वेलतयां न चेत्। सज्जन के भन्नुहुन्छ? अब त के गर्नु धुन्धुकारी? अलिकति डराउने बाबुसँग थियो, बाबासँग डराउँथ्यो अलिकति भए पनि आत्मदेवसँग डराउँथ्यो। अब आत्मदेवको देह त्याग भयो, अब त घरमा तीनजना भए, गोकर्ण केही बोल्नुहुन्न बिचरा, उहाँका न शत्रु न मित्र सबै समान। अब त आफ्नै आमालाई त्यति बेला धुन्धुला गाली गरेर हप्काउन लाग्यो। के भन्नु, अब त पिताले कमाएर राखेको धन कहाँ लुकाएकी छिस्, निकाल, गाली गरो। हप्काए बिचरा। आज धुन्धुलीले आफ्ना पतिमाथि विश्वासघात गरेका कारणले गर्दा दुःख पाउनु पर्यो सज्जन। आफ्ना पतिमाथि जसले विश्वासघात गर्छ नि उसको पनि दुःख धुन्धुलीको जस्तै हुन्छ, निश्चिन्त रहनु होला, यसमा कुनै शङ्का छैन। किन आत्मदेव ब्राह्मणले यति विश्वास गरेका थिए कसलाई? आफ्नै धर्म पत्नीलाई, कसलाई? धुन्धुलीलाई यति धेरै विश्वास गरेका थिए। तर आज के भयो? विश्वासघात भयो। किन? आफ्ना पतिले भनेको मानेको भए आज यो दुःख पाउनु पर्ने थिएन। आज बिचरा त्यही धुन्धुकारीलाई पर्खेर कहिले राति 12 बजीसम्म भोकै बस्थिन् धुन्धुली। कति बेला आउला भनेर प्रतीक्षा गर्थिन्, कहीँबाट आएपछि भोजन दिन्थिन् बिचरा। माया थियो, ममता थियो, तर धुन्धुकारीलाई त्यो माया थिएन। अब त आफ्नै आमा भए त, आफ्नो जन्मदेखि भए त कतै कुनामा थोरै भए पनि माया रहन्थ्यो होला, तर आफूले जन्माएको छोरो थिएन धुन्धुकारी, आफूले जन्माएको छोरो होइन धुन्धुकारी, उसलाई माया भन्ने चिज थिएन। त्यति बेला गाली गरौँ, खबरदार, मेरा बाबाले कमाएर लुकाएको, कमाएर ल्याएको सम्पत्ति कहाँ छ, निकाल निकाल। यदि निकाल्छस् भने निकाल, होइन भने हनिष्ये लतयाम रचेत। ल धातुबाट भनेको लतया भनेको बल्दै गरेको अग्निको लपेटो, ल धातुबाट बनिएको लतया। आखिरमा त्यति बेला भन्न लाग्यो, यदि मेरा बाबाले कमाएर ल्याएको सम्पत्ति कहाँ लुकाएर राखेकी छस्, निकाल्दिनस् भने तँलाई बल्दै गरेको अग्निको लपेटोले मुखमा दिन्छु, निकाल। हप्कायो, डरायो। एक दिन होइन सज्जन, बार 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 आज सहँदै बसेकी थिएँ। अति भएपछि क्षति हुन्छ, अति भएपछि कसैले कसैलाई सहन गर्न सक्दैन सज्जन, कति गाह्रो छ। अन्तिम अवस्था भनेको व्यक्तिले के सोच्छ? मरण। उसले सोच्ने भनेको मरण हो। अन्तिम अवस्था भनेको मरण हो। आखिरमा आपत्ति पऱ्यो, चिन्ता पऱ्यो, दुःख पऱ्यो, अब के गर्ने? मनमा पीडा भयो। आखिरमा यसका कुटाइ खाएर, यसका गाली सहेर जहिले मैले बाँच्नुभन्दा बरु मर्नु उचित छ, मैले बाँच्न उचित छैन, मैले मर्न उचित छ भनेर त्यति बेला रात्रिको 12 बजे त्यति बेला यहाँ त यिनी धुन्धुलीले मर्ने विचार गरे। जब रात्रिको 12 बजेको समय भएको थियो, कुपे पातकृतो रात्रो तेन सा निधनं गता। रात्रिको 12 बजेको समयमा छोराले गाली गरेको हप्काएको सहन नसकेर त्यति बेला घरकै आँगनमा कुवा थियो, त्यही कुवामा रात्रिको 12 बजे त्यति बेला हात फालेर प्राण त्याग गरिन् बिचारी। अब के गर्ने, उपाय छैन, पतिले छोडेर गइगए, अब के गर्ने? त्यही छोराका वियोगमा त्यति बेला प्राण त्याग गर्ने। गोकर्णले विचार गरे, आखिरमा उहाँका कोही शत्रु कोही मित्र कोही थिएन, न दुःख न सुख, उहाँलाई सबै कुरा समान थियो। त्यति बेला उहाँले पनि तीर्थयात्रा निस्किनु भयो। अब त धुन्धुकारी घरमा एक्लै भयो, धुन्धुकारी घरमा एक्लो भयो, साना भयो। अब कसैले गाली गर्ने भएन, कसैले हप्काउने भएन, ऊ एक्लो मै माथि भयो। अब के गर्ने? कमसे कम हिजोसम्म त आमाले पकाएर नानी खान आइज त भनेको थियो नि, अब त पकाएर खाने सामर्थ्य छैन, कहिले पकाएर खाएको छैन, चामल कति हाल्नुपर्छ, पानी कति हाल्नुपर्छ, कति आगो बल्दा पाक्छ थाहा छैन, अब के गर्ने? त्यति बेला यसले के गर्यो, पाँचवटी वेश्यावृत्ति गर्ने स्त्रीसँग विवाह गर्यो। ध्यान दिनु होला, धुन्धुकारी भनेको अर्काको कथा छैन। धुन्धुकारी भनेको तपाईँ हाम्रो मन हो। अनि पाँचवटा यिनै गणिका स्त्री भनेका कुन भन्दा काम, क्रोध, लोभ, मोह, मद, यी भनेका पाँच स्त्रीहरू। ध्यान दिनु होला, कथा अर्काको होइन। जब मनलाई यिनै काम, क्रोध, लोभ, मोह, मदमा ढल्काइयो भने जीवन कहिले धन्य बन्दैन। एकचोटि भन्दिन न राधे राधे, सबैले भन्दिन न राधे राधे।
राधे राधे।
जीवन कहिले धन्य बन्दैन।
काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी भनेका हाम्रा दुःखदायी हुन्। यिनी मनका पत्नीहरू हुन्। पत्नीको पछाडि लाग्यो भने कहिले पनि सुख प्राप्त भएन। मनलाई एकत्रित गर्न सक्नु पर्यो, लगाम लगाउन सक्नु पर्यो। अनि यो शरीर हो धुन्धुकारी भनेको। पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा बनेको शरीर हो यो। यसलाई बेलैमा लगाम लगाउन सक्यो भने शरीर धन्य बन्छ, जीवन धन्य बन्छ। लगाम लगाउन सकिएन भने जीवन बर्बाद हुन्छ सज्जन। आज के भयो? विवाह गर्यो। अब विवाह गरेर घरमा ल्याएर मात्रै त भएन, खाना दिनु पर्यो नि त, परेन। विवाह गरेर ल्याएर अर्काकै छोरी चेलीलाई घरमा राख्यो भने त हुँदैन खाना दिँदा। अब के गर्ने? घरमा खाना दियो भने अन्न छैन। सात पुस्ता खाने कमाइदिएको बाबाले सबै सकिहाल्यो। अब के गर्ने? काम गर्न मन लाग्दैन। काम गर्न मन नलागेपछि के गर्नु पर्यो? चोर्न जानु पर्यो नि, परेन। चोर्नु पर्यो, ढाक्नु पर्यो। अब के गर्दा पैसा आउँछ? एक दिनको कुरा हो। अब थोरै दिन चोरेकोले पुगेन, थोरै दिन ल्याएकोले पुगेन, छ छजनाको ज्यान पाल्नु पर्यो, एउटा होइन। थोरै दिन कमाएकोले कहाँ पुग्यो र? होला होला, अब ठुलै चोरी गर्ने निर्णय गर्यो। एक दिनको कुरा हो, ठुलै धनाढ्य व्यक्तिका घरमा चोरी गर्न गएछ। राति गयो चोरी गर्न। चोर्न पनि सजिलो त हुँदैन होला नि त, गाह्रै हुन्छ होला अर्काको घरमा। सबैको आँखा छलेर अनि ढोका फोरेर अनि माल सामान कहाँ छ थाहा पाएर चोर्न पनि सजिलो त भएन होला। धुन्धुकारीले के गर्यो? ठुलै व्यक्तिका घरमा गएर चोरी गर्यो, सुन चाँदी हिरा चोरी गर्यो। कसो कसो गरेर चोरी गरेर ल्यायो, भाग्दै भाग्दै आयो। अब के गर्ने? हप्ता हप्ता भस्याङ भस्याङ गर्दै गर्दै भाग्दै घरमा आयो। सबैभन्दा पहिले त पत्नीको विश्वास नगरे कसको गर्ने? घरकी पत्नी नै हो गृहिणी भनेको। आखिरमा घरकै पत्नीको विश्वास नगरे पतिले कसको विश्वास गर्ने? बेचारा धुन्धुकारीले आफ्ना पत्नीलाई पाल्नका लागि राति नमिलकन आफ्नो शरीरको ख्याल नगरिकन आज चोरी गरेर ल्यायो, बहुमूल्य धन ल्यायो, ल्याएर पत्नीलाई जिम्मा दियो, पत्नीहरूलाई जिम्मा दियो। ऊ गलेर आएको, कतिको भोक लागेको थियो होला, कति प्यास लागेको थियो होला, तर गलित भएको शरीर हत्ताबत्ता गयो खाटामा, डरलङ्ग लडो निधायो बिचरा। कहाँदेखि दौड्दै आएको, कहाँदेखि कुद्दै कुद्दै आएको, कति कुद्यो होला, कति डरायो होला, आज आयो बिचरा निधायो। यता पत्नीहरूले यसो पोको खोले, पोको खोलेर हेर्दा त बहुमूल्य धन छ, हिरा मोती छ, सुन चाँदी छ। अब त पत्नीहरूको मन विपरीत भयो। हेर्नुहोस्, यही मन त हो नि, हो कि यही मन हो। अहिले यहाँ भगवानको भजन गर्नुपर्छ भनेर बसिया छ यही मन। अनि यही मन कता कता भौतारिरहेको छ क्या? यहाँ शरीर मात्रै त छ, मन कता कता भौतारिरहेको छ नि छैन? शरीर मात्रै यहाँ छ, सबैको मन कता कता डुलिरहेको छ, कहाँ कतै छ? छैन। यही मन हो। अब त स्त्रीहरूको मन के भयो? अब यो धन घरमा रह्यो भने त भोलि खोज्दै आउँछ, भोलि खोज्दै आएपछि के हुन्छ? यो ठुलो साना तिना व्यक्तिको घरको धन होइन, ठुला व्यक्तिको घर हो, धन हो। अब त पुलिस लिएर आउला अनि खोज्दै खोज्दै आउँदा धन भेट्छन् अनि हाम्रा पतिलाई लगेर जेलबन्दी गरिदिन्छ। अनि हामी त हेरेको हेरे, अब के गर्ने? एउटीले भने के गरौँ त? सजिलो उपाय छ। के उपाय? हाम्रा पतिलाई मारिदिउँ, भएको धन सबै बाँडेर लैजाउँ। हेर्नुहोस्, त्यही पतिले त्यही पत्नी पाल्नका लागि रात दिन नभनी खटिरहेको छ, दुःख गरेको छ, उनीहरूलाई खुवाउनका लागि आफ्नो ज्यानलाई बाजी राखेर कमाएर ल्याएको छ। आज पत्नीको व्यवहार हेर्नुहोस् त, अहिले कलियुगमा यही भइरहेको छ, अहिले कलियुगमा यही भइरहेको छ। विचार विमर्श गर्नु होला, टाढा जानु पर्दैन। हाम्रै घर व्यवहारमा भइरहेको छ, हाम्रै परिवारमा भइरहेको छ। हामी लुकाइरहेका होलाौँ, नभनेका होलाौँ, बेग्लै कुरा। आखिरमा आपत्ति पर्यो, अब के गर्ने? तिनी पत्नीले मार्ने निर्णय गरे। अर्कीले भने कसरी मार्ने? यदि यसले थाहा पायो भने हामीलाई मार्छ, अब के गर्ने? सजिलो उपाय छ। कस्तो उपाय भन्दा चारवटा खाटाका खुट्टामा दुईटा हात दुईटा गोडा बाँध्नुपर्छ, अनि चारजनाले चारतिरबाट थिच्नुपर्छ, अर्कीले घाँटीमा डोरी लाएर भुइँमा तान्नुपर्छ, गोविन्दाय नमो नमः।
सजिलो उपाय। अब के गर्ने? सबैको निर्णय भयो, पारित भयो पाँचैजनाको। अनि यो लासलाई के गर्ने? यी छोपछाप पारिदिनुपर्छ, भोलि सम्पत्ति बाँड्नुपर्छ, सुईकुचा ठोक्नुपर्छ। यस्ता घर कति कति, यो त कति नम्बरको घर हो, धुन्धुकारी कति नम्बरको पति हो। अब के गर्ने? आपत्ति भयो। त्यति बेला नभन्दै निर्णय गरे, निर्णय रहेको थियो, कति गरेको थियो होला, कति आपत परेको थियो होला। अब त गए नभन्दै चारवटा खाटका गोडामा दुईटा हात दुईटा गोडा बाँधिदिए बेचारा। कति आनन्द भयो होला गलेको शरीर। कसैले गलेको शरीरमा आएर यसो थिचिदियो भने कति आनन्द हुन्छ, कति आनन्द हुन्छ। हो, उसलाई पनि त्यस्तै आनन्द भयो। अब त अर्कीले के गरे? चारजनाले चारतिर थिच्न लागे। अर्कीले घाँटीमा डोरी लाएर भुइँमा तान्दै थिए। धुन्धुकारी बलियो थियो, त्यति सजिलो थिएन। अब त हत्तपत्त ग्वार ग्वार बचाऊ बचाऊ भन्दै रोइ कराई गरो, चिच्याउन लाग्यो। अब त गाउँले थाहा पाउने भए, यसले धेर करायो भने त गाउँले थाहा पाउँछ, अनि गाउँले सबै आयो भने त हाम्रो सपना सबै चकनाचुर हुन्छ। अब के गर्ने? अर्कीले त्यति बेला बल्दै थियो अग्निका कोइला झरझराउँदा त्यस्ता राता कोइला थिए जहाँ बल्दै गरेको अग्नि थियो। गएर अर्कीले के गरे? ख्वापति नै कोइला उगाएर ल्याए। गुहार भन्दै थियो। त्यति बेला जसरी धानको घानीमा धान हालिन्छ, मकैको घानीमा मकै हालिन्छ, त्यस्तै प्रकारले मुखमा गर्दा गर्दै मुखमा ख्वापति नै राता तिनै कोइला हालिदिन लाग्यो। जति आ गरे त्यति भित्र गयो, जति आ गरे त्यति भित्र गयो। अग्नि ज्वाला अति दुःखीन व्याकुलो निधनं गताः। अब त आ आ आ गर्दा गर्दै भित्र आगो पुग्यो। त्यति बेला अग्निले जलेर धुन्धुकारीको अन्त्य भयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। अब के गर्ने? हत्तपत्त खाडल खने, अब बोक्न सक्ने क्षमता थिएन। मरो धुन्धुकारी भुइँमा पछारे ल्याए। अनि के गरे? यसो छोपछाप पारे, किन पुर्नु पर्यो, भोलि हिँडिहाल्ने हो, त्यहाँ बस्नु पर्दैन। अब त छोपछाप गरिदिए, अब उज्यालो भयो। के गर्ने? बेचारा धनाढ्य व्यक्तिको धन सम्पत्ति हराएको। अब के गरे? पुलिस लिएर खोज्न आए। खोज्न आउँदा जहाँ शङ्का त्यहीँ त आउने भयो नि, त्यहीँ आए। पाँचवटी यिनै आज के गरे? स्त्रीहरू त्यही ढोकामा बस्न लागे, लाइनै भएन। जहाँ स्त्रीको मात्रै बास हुन्छ त्यहाँ परपुरुषले जानु हुँदैन। जहाँ स्त्री मात्रै बस्छन् भने त्यो घरमा परपुरुषले जानु हुँदैन। यो धर्मशास्त्रको मत हो। अब त यहाँ के भयो? परेबाट देखे लोकपृष्ठा वदन्ति स्म दूरं यात प्रियो हिन आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभ विकारसिता। बेचारा सोधे, घरभित्र पस्न गाह्रो भयो। अब सबै स्त्री स्त्री उभिया छन्, कसरी भित्र जानु जबरजस्ती? गएका भए त सबै महाभारत निस्किहाल्थ्यो, तर भित्र पसेन। सोधे, तपाईँहरूका पति खोइ धुन्धुकारी? सोधे बेचारा। त्यति बेला एकै स्वरमा भन्ने, हाम्रा पति त धनका लोभले एक वर्षका लागि कमाउन विदेश गएका छन् भन्ने बेचारा। सधैँका लागि पठाइदिएका छु भन्दा त हुन्थ्यो नि, भएन। एक वर्षका लागि धन कमाउन विदेश गएका छन् भने पाँचै ओडीले एकै स्वरमा भने। त्यति बेला यिनै बिचरा व्यक्तिले पनि विश्वास गरे होला भने। अनि भन्न लागे, जुन दिन तिमीहरूका पति आउँछन् हामीलाई खबर गर्नु भने बिचरा बाटो लाग्यो, काम सफल भयो। अब त त्यति बेला यिनीहरूले के गरे? भएको धन सम्पत्ति सबै के गरे? बाँडफाँड गरे। यस्ता धुन्धुकारी जस्ता पति कति थिए, कति थिए, कति नम्बरका पति थिए। अब त त्यति बेलै आफ्नो आफ्नो गन्तव्यतिर प्रस्थान गरे। भक्तवत्सल भगवान की। बिचरा धुन्धुकारीको हालत भयो, न त काम भयो न त कुनै कर्म भयो। जसको अन्त्येष्टि कर्म हुँदैन त्यो व्यक्ति जीवन्त प्रेत बन्छ, निश्चित रहनुहोला। अन्त्येष्टि कर्म जसको बिग्रिन्छ, त्यही भएर देव कार्य आपत्ति भएन, पितृ कार्य डराएर गर्नुपर्छ। सज्जन डराउनुपर्छ, पितृ कार्यमा अत्यन्त डराएर कर्म गर्नुपर्छ। विचार गर्नुला, एउटा मलाई कता कता याद आउँछ, हामी गया गए श्राद्ध गरेपछि घरमा गर्नु पर्दैन भन्छौँ अरे। कता कता यता कता सायद तपाईँहरू पनि पर्नुहुन्छ कि गया गएर श्राद्ध गर्नु हुँदैन भनेर कुन धर्मशास्त्रमा लेखा छ? पण्डाले 2-4 हजार पैसा लियो भन्दैमा, उसले भन्दैमा हाम्रो श्राद्ध सकिँदैन है सज्जन। विचार गर्नु होला, कस्ताका लागि सकिन्छ म त्यो उत्तर दिन्छु। जसले गयामा गएर श्राद्ध गरेर घर फर्किँदैन, ऊ उतै रहन्छ, घर त्यागो, परिवार त्यागो, सम्पत्ति त्यागो, सबै कुरा त्यागो, त्यसका लागि सकियो श्राद्ध। तर घर सम्झेर आउँछ, परिवार सम्झेर आउँछ, आफन्त सम्झेर आउँछ भने श्राद्ध कसरी सकिन्छ? कुन आधारमा सकिन्छ? त्यसले गर्दा जीवन्त जबसम्म सास रहन्छ तबसम्म श्राद्ध सकिँदैन। अनि मालय श्राद्ध गरिएन भने श्राद्ध पूर्ण हुँदैन। मा भनेको घर, आमा, मा भनेको आमाको घर, लय भनेको घर, मा भनेको आमा, लय भनेको घर। जब आमाका घरका मावली पक्षलाई पनि पिण्ड दिने कर्मलाई भनिन्छ मालय श्राद्ध। त्यही भएर मालय श्राद्ध गर्नुपर्छ। अनि यदा कदा हाम्रो जसरी 16 श्राद्धमा कसैको मृत्यु भयो, एको ब्राह्मण श्राद्ध हुन्छ, एको ब्राह्मण तिनवटा पिण्ड दिने। यदि कसै कसै गुरुहरूले त्यो एको पारण गरेपछि मालय गर्नु पर्दैन भन्नुहुन्छ अरे, तर सज्जन त्यसो होइन। एको पारण भनेको एकोतिष्ठ जस्तै हो। जसरी वर्ष दिनमा एउटा श्राद्ध गरिन्छ माता पिताको भने त्यस्तै एकोतिष्ठ श्राद्ध हो। एको पारण गरेर मालय श्राद्ध अनिवार्य गरिएन भने पितृदोष लाग्छ, अनि भोलि पर्सि तपाईँलाई गाह्रो हुन्छ, अनि हेराउन गयो यो भएन भनौँ, अनि त्यो भएन भनौँ, अनि पिर तपाईँहरूलाई हुन्छ। विचार गर्नु होला। अर्को कुरा अन्त्येष्टि कर्म साह्रै डराउनुपर्छ। मैले त साह्रै धेरै भोगेको छु, अत्यन्त धेरै मान्छेहरूले पत्याउनुहुन्न होला। मैले हात्तीलेदा भन्ने ठाउँमा केर्खादेखि माथि घिम्रे विष्ट परिवारमा योभन्दा धेरै वर्ष अगाडि 18 घन्टा एउटै ब्यासमा बसेको छु, एउटै ब्यासमा। उहाँहरूका दाजुभाइहरू यही झिलझिलेदेखि तल काभ्रे चोकमा हुनुहुन्छ, काभ्रे चोकमा साइला र काइला हुनुहुन्छ उहाँहरू भने उहाँहरूका घरमा 18 घन्टा कसरी बसिस् भनेर प्रश्न गर्नुहुन्छ होला। त्यो घरमा आमा खस्नुभयो, आमाको वार्षिकमा पुराणमा गएँ मैले पुराण वाचन गरेको लगभग चुनावको समय थियो त्यति बेला, चुनावको 74 सालको होला सायद, चुनावको समय थियो, मङ्सिरको महिना, चिसो मौसम। त्यो घरमा जेठी भाउजू काम्नुहुन्थ्यो। काम्दै गर्दा अब पुराण आएपछि जान्छ होला भनेर सबैले विश्वस्त भए। कर्म गर्दै थियौँ। कर्म गर्दा गर्दै त्यो घरका साइलो छोरा कोइला खातमा धेरै पैसा कमाउँदा रहेछ। धेरै पैसा कमाउँदै गर्दा कसैले मारिदियो, कसैले मारिदियो। अब कति दिनमा पत्ता लाग्यो, कति दिनमा भिड भयो, अब यहाँ कर्म कसरी गरे त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा भएन। तर पछि वार्षिक जब आमाको भयो, छोराको कसरी गरे, पछि आमाको वार्षिकमा पुराण भन्न जाँदै गर्दा तिनै जो भाउजू बिरामी हुनुहुन्थ्यो उहाँ बिरामी नै रहनुभयो। सबै कुरा बोल्न थाल्नुभयो, यो चाहियो त्यो चाहियो, म यो हुँ, म साइलो भाइ हुँ भन्दै रुन थाल्नुभयो पुराणको बिचमा। यानि कि पुराण थाल्ने बित्तिकै समय अन्तरालमा तिनै कर्मलाई सुल्झाउँदै गयो, के चाहियो त ठिक छ, जे हुनु त भयो, अब के लाउने त के खाने त, यसरी दुःख दिएर हुँदैन भन्दै गर्दा त्यति बेला त्यो घरमा उसले मागे, के मागे भन्दा मैले खान पाइनँ, मैले आज खान नपाएको कारणले गर्दा मैले मिठो खान पाइनँ, दुःखै मात्रै गरेँ, तर कहिले मेरो मुखमा मिठो परेन, मलाई मिठो खेर पकाएर दिनुहोस्, झर्के थालमा झर्के लोटामा पानी, मलाई लुगा फाटो दिनुहोस् भनेर मागे। कहाँ दिनु त? अब समाजले देख्दा त नराम्रो कुरा उनकै मुखले बोल्दैछ, पण्डितले बनाएर भनेको त होइन। फेरि राई गाउँ थियो सबैजना, आज तिनै मङ्गोलिया गाउँ सबै त्यहाँ हात्ती लेदामा उहाँहरूलाई पनि एउटा नराम्रो दृष्टि भाव भयो त्यति बेला। तर सबैलाई मैले सम्झाइ बुझाइ गरेँ, किनभने यस्तै कर्म हो, हामीले यस्तैलाई पुकार गर्नुपर्छ, हामीले उद्धार गर्नुपर्छ, तपाईँहरू नरिसाइदिनु होला भनेर सबैलाई राखियो। कर्म गर्दै लाँदा पछि गएर सबै कुरा मागे, धुन्धुकारीमा लगेर राख्यो, धुन्धुकारीमा लगेर राख्यो, धुपबाती गरियो। फेरि छेत्रीले पकाएको खान्न, बाहुनले पकाएको खान्छु, ब्राह्मणले पकाएर अनि त्यति मिठो बनाएर दिँदै गर्दा पछि त्यो पनि भएन। गइसकेका दिन म गएँ लडेँ भनेर भन्दै गर्दा चुनावको समय त्यही परिवारहरूले मैले त्यति बेला भनेको पनि थिएँ, तपाईँहरू पनि सबैजना बोलाउला, पुराण 12 बजी राखेर अनि जो प्रतिनिधि छ उसलाई बोलाएर भोट हाल्न जाउँला भनेर सल्लाह गरिएको थियो। तर उहाँहरू बेलुकै भाग्नु भएछ, त्यही घरका परिवार जो कोही भनौँ। अब भाग्नुको जो कर्ता बसेको छ पण्डितलाई मात्रै त चाहिएको त होइन नि, पण्डितलाई कर्म गर्ने चाहिने हो, भए हुन्छ नभए सक्छ के आपत्ति भयो, तर त्यस्तो भाव मेरो भएन। अब के गर्ने, यता उहाँहरू आउनुभयो, हामी पुराण थाल्ने बित्तिकै अर्की कान्छी, जो कान्छी देउरानीलाई भेट्यो, अर्की छोरीलाई भेट्यो, सबै हुँदा हुँदै त्यो घरमा 5-6 जना कामले भयो एकैचोटि। पिर मलाई भयो, पुराणमा थिएँ। हुँदा हुँदा त्यो घरको कान्छी बहिनी कहिल्यै बिरामी नभएकी, कहिल्यै केही नभएको आमाको स्वरूपमा ती बहिनी आउन लागे। ती भाउजू साइलो भाइ भएर फेरि फर्के। पुराण चलिरहेको थियो, अति दुःख भयो। जब यति गाह्रो थियो, मैले धेरै त कोठे भागत एक्लै गरेको छैन, 68 सालदेखि पुराण भन्दै आएँ, तर 11-12वटा होला मैले एक्लै कोठे भागत गरेको, त्योभन्दा उपरान्त छैन। त्यो त्यति बेला लगभग मेरो दोस्रो तेस्रो थियो एक्लै पाठ गरेर कथा गर्ने। त्यो समय बिहानै पाठमा बस्नु पर्थ्यो। अब त म बिहानै प्रातः सत्रमा तिनै चुनावको दिन बिहान प्रातः सत्रमा म लगभग 6 बजे ब्यासमा बसेको थिएँ होला। त्यति बेला सायद पानी पिएर जब त्यति बेला यता बहिनी काम्दै गएपछि बहिनीलाई अभिषेक गर्न थालियो। अन्तिममा म आमा हुँ भनेर वाचन गरेँ। यता छोरो लडिरहेको छ, जेठी भाउजू, यता नन्दलाई आमा भनेर नन्द आउने बित्तिकै भाव विहोर सबै भए, दुःख भयो। जस्तो आमा बोल्नुहुन्थ्यो त्यस्तै बोलिदिनु भयो। यता स्वयं छोरा मान्छेको आवाज आज छोरी मान्छेबाट आयो, कति पिर भयो होला, कति दुःख होला, यति गाह्रो हुन्छ। त्यही भएर अन्त्येष्टि बिग्रियो भने तपाईँ हाम्रा परिवारमा यति गाह्रो उत्पन्न हुन्छ, काम्ने धाम्ने अनि दुःख व्यतीत गर्नुपर्छ। त्यही भएर सज्जन अन्त्येष्टि कर्ममा डराउनुपर्छ, जहिले पनि जहिले डराउनुपर्छ, कर्म गर्नुपर्छ, कर्मलाई लोभ गर्नु हुँदैन। हामी त कर्म लोभ गर्न चाहन्छौँ अनि बुधबार सक्नु हुँदैन भन्छौँ, अनि उता के बार सक्नु हुँदैन भन्छौँ, कहिले त्यो होइन। तपाईँहरू त्यसमा नझुक्किनु होला। अन्त्येष्टि कर्म जुन दिन यानि कि 13 दिन पुग्छ त्यसै दिन गर्ने हो, चाहे आइतबार परोस्, चाहे मङ्गलबार परोस्, चाहे बुधबार परोस्, कुनै पनि बारले छेक्दैन। अर्को कुरा जम्मा 3टा षोडशी हुन्छ, मलिन षोडशी, मध्यम षोडशी र उत्तम षोडशी। मैले त लामो कहानी छ त्यसलाई छोडिदिएँ, धेरै लामो छ, यसको कहानी बनिएको छ। त्यो मेरो धेरै पहिलो स्मरण हो, मेरो सबैभन्दा पुराण भन्न थाले पश्चातको पहिलो स्मरण। त्यो बाँकी त धेरै भए, 7 दिनसम्म चामल पनि नखाइकन पुराण भनेका दिन पनि छन् है। चामलको अन्न कस्तो हुन्छ देखिएर त्यो दिन पनि छ। अब त्यो स्मरण नगरौँ, भगवान्ले कल्याण गर्नु सबैलाई। त्यति धेरै आज यो जीवनमा अनेक प्रकारका आरोह अवरोह भोग्दै भोग्दै यो व्यासासनमा बस्न पाइएको छ। भगवानको अनुकम्पा होस्। अन्ततोगत्वा मलिन षोडशी भनेको मरण भएका दिनदेखि यानि कि दिएका पिण्ड 10 दिनसम्म दिने 16 पिण्डलाई मलिन षोडशी भनिन्छ। एकादश दिन मध्यम षोडशी र उत्तम षोडशी जम्मा 48वटा पिण्ड प्रदान गरिन्छ। यसलाई भनिन्छ मलिन, मध्यम र उत्तम षोडशी भनिन्छ। यी षोडशी बिग्रियो भने हाम्रो जीवन बिग्रिन्छ, विचार गर्नुहोला। त्यही भएर अत्यन्त निष्ठा भएर कर्म गर्नुपर्छ, अर्काका लागि गर्नु हुँदैन, आफ्ना लागि गर्नुपर्छ, आफ्नो भनेर गर्नुपर्छ। आज यहाँ धुन्धुकारीको अन्त्येष्टि भएन, भएन, न मलिन भयो, न मध्यम भयो, न उत्तम भयो। अब त धुन्धुकारी ठुलो प्रेत भयो। उता गोकर्णले थाहा पाए दाजुको पनि प्राण गयो अरे भन्ने कुरा। जहाँ जहाँ गए त्यहाँ त्यहाँ बाबा आमाको पिण्ड पानी प्रदान गरे, यता धुन्धुकारीको पनि पिण्ड पानी प्रदान गरे। तर अन्ततोगत्वा धुन्धुकारी मोक्ष हुन सकेन। एक नम्बरको प्रेत थियो, डरलाग्दो प्रेत थियो। अब त गोकर्णले सबै तीर्थयात्रा भ्रमण गर्नुभयो, विचार गर्नुभयो, अब म घर फर्केर जानु पर्यो। जननी जन्मभूमिश्च स्वर्गद्वापि गरीयसी, आफू जन्मेको ठाउँ, आफू हुर्केको गाउँभन्दा प्यारो अर्को लाग्दैन सज्जन। त्यही भएर घर फर्केर आउनुभयो बिचरा गोकर्ण। आउँदै गर्दा कसैका घरमा जान मन लागेन, म आफ्नै घरमा बस्नु पर्यो, आखिर म जन्मेको त आँगनमा हो। यसो घरमा गए घर हेर्नु सक्नु भएन।
जुन घरमा बढार कुढार हुँदैन नि त्यो घर अत्यन्त त्यहाँ बसिसक्नु हुँदैन। घर त हामीले बढारेर पुछेर राम्रो बनाएको त हुने होइन र। त्यो घरलाई त्यतिकै छोडिदिनु भने धुलो जम्मा हुन्छ, त्यही धुलोमा झार उम्रिन्छ, अनि त्यही झारमा गुजी आएर बस्छन्, अनेक प्रकारका जीवजन्तु आएर बस्छन्, अनि त्यो घरमा बसिसक्नुहुन्छ र हुँदैन नि, हो कि होइन? त्यसले गर्दा आज यो पनि कति दिनदेखि कति वर्षदेखि छोडेको घर सबै डरलाग्दो भयो, भित्र पसिसक्नु भएन बिचरा। बाहिर आँगनमा बस्छु, बरु म कसैकामा जान्न भनेर आँगनमा आसन लगाउनु भयो। त्यति बेला धुन्धुकारीले थाहा पायो रात्रिको 12 बजे अब त मेरो भाइ आयो अरे, अब मेरो भाइले मलाई पक्कै पनि केही गर्ला भन्ने भावना राखेर रात्रिको 12 बजे धुन्धुकारी आउन लाग्यो। कहिले भेडो बनेर, कहिले हात्ती बनेर, कहिले माउस भैँसी बनेर, कहिले इन्द्र बनेर, कहिले अग्नि बनेर, अनि कहिले पुरुष बनेर आउन लाग्यो। यत्र तत्र आज आउन लाग्यो बिचरा। कहिले कराउँदै आउँछ, कहिले आज चिच्याउँदै आउँछ, कहिले अग्निको लपेटा बोकेर आउँछ। अब के गर्ने बिचरा? रात्रिको 12 बजे यस्तो सुन्ने बित्तिकै कसलाई निद्रा लाग्छ होला, विचार गर्नुहोस् त। घरमा अलिकति छ्यास्राङ्ग केही गर भने त मनमा रातभरि निद्रा लाग्दैन, मनमा पिर हुन्छ, मनमा डर हुन्छ भने आँखा अगाडि कहिले हात्ती बनेर कुद्छ, कहिले भेडो बनेर कुद्छ, कहिले अग्निको लपेटा लिएर कुद्छ। अब कसलाई निद्रा लाग्छ? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्दैन राधे राधे। नभन्नेको मनमा चाहिँ धुन्धुकारी आउँछ है, घरबाट छेक्ला नि फेरि। अब के गर्ने? आपत्ति भयो। अब त गोकर्ण उठ्नुभयो, यसो हेर्नुभयो, यत्र तत्र हेर्नुहुन्छ, कहिले यता कुद्छ, कहिले उता कुद्छ, यता हेर्नुहुन्छ, यता भाग्छ, अर्कोतिर आपत्ति पर्यो। त्यति बेला सोध्न लाग्नुभयो, कस्तमुग्रतरो रात्र कुतो यातु दशामिमा किं वा प्रेत पिशाचो वा राक्षसोऽसीति समसना। यो रात्रिको समयमा, यस्तो रात्रिमा दशामिमा दसैँ दिशामा हिँड्नेवाला तिमी को प्रेत हौ कि राक्षस हो कि आज पिशाच हो कि को भन भनेको त बिचरा बोल्न सकेन। किन? बोली त अस्ति खाइदियो नि त, कसले? तिनी पत्नीहरूले डराएर खाइदिए, बोली छैन। अब के गर्ने? बिचरा बोल्न सकेन, अशक्त भयो। वचनोचारे संज्ञा मात्रम चकार, रुन मात्र लाग्यो बसेर, बोल्न सकेन, केही बोली आएन। अब के गर्ने? त्यति बेला गोकर्णले हातमा जल लिनुभयो अनि लोमभ्य स्वाहा, लोमभ्य स्वाहा, त्वचे स्वाहा, त्वचे स्वाहा, लोहिताय स्वाहा, लोहिताय स्वाहा, मेदोभ्य स्वाहा, मेदोभ्य स्वाहा, मागुं सुभ्य स्वाहा, मागुं सेभ्य स्वाहा, रेतसे स्वाहा, पायवे स्वाहा भनेर जता जता रुँदै छ छापिदिनु भयो। त्यति बेलै धुन्धुकारी बोल्न लाग्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामता स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। ए मेरा भाइ, भ्राता भनेको संस्कृतमा दाजुलाई पनि भनिन्छ, भाइलाई पनि भनिन्छ, भगिनी भनेर दिदीलाई पनि भनिन्छ, बहिनीलाई पनि भनिन्छ। जसरी इङ्ग्लिसमा सिस्टर भनिन्छ नि, अनि ब्रदर भनिन्छ नि, ब्रदर हो। आखिरमा यहाँ पनि त्यस्तै हो भन्न लाग्नुभयो, अहं भ्राता त्वदीयोऽस्मि, म तिम्रो दाजु धुन्धुकारी इति नामत, मेरो नाम धुन्धुकारी हो। स्वकीय दैव स्वकीय, आखिरमा कसैकोले होइन, नैव दोषेण कसैले होइन, मेरै कारणले गर्दा ब्रह्मत्वं नाशितं मया, मैले ब्रह्मत्वलाई नष्ट गरेँ, ब्राह्मणत्वलाई सबै नष्ट गरेँ आज। हेर, त्यही कारणले गर्दा कर्मणो नास्ति संख्यामि महाज्ञानी विवर्तिन, मैले कर्मबाट पतित भएँ, कर्मबाट चुकेँ, आज माता पिताको अपहेलना गरेँ, माता पितालाई नराम्रो गरेँ, आज मैले नराम्रो कुव्यवहार गरेका कारणले गर्दा यो दुःख मैले पाउन पर्यो। मेरा भाइ, मेरो उद्धार गर, मेरो उद्धार गर। आज मेरै कारणले गर्दा पाँचवटी स्त्रीसँग विवाह गर्ने भए, तिनी स्त्रीहरूलाई पालन पोषण गर्दै गर्दा यिनै स्त्रीले आज मेरो प्राण हत्या गरिदिए, मलाई आगोले जलाएर मारे। मेरा भाइ मेरो उद्धार गर, मेरो उद्धार गर मेरा भाइ भन्दै रुन कराउन लाग्यो। गोकर्णले सोध्नुभयो, होइन दाइ, मैले तपाईँका नाममा गयामा गएर श्राद्ध गरेँ, जहाँ जहाँ तीर्थमा गएर श्राद्ध गरेँ, अनि पाप तरेन हौ। भाइ, म सानो तिनो प्रेत होइन, म त एक नम्बरको प्रेत हुँ, त्यही भएर भाइ मेरो प्रेत उद्धार गर भनेर रुन कराउन लाग्यो, चिच्याउन लाग्यो। त्यति बेला भन्नुभयो ठिकै छ, गर तिमी बस्दै गर, अवश्य पनि म सबै शास्त्र बुझेर प्रेतको उद्धार कसरी हुँदो रहेछ तिम्रो उद्धार म गर्नेछु भनेर प्रेतलाई पठाइदिनु भयो। अब निद्रा कसलाई लाग्छ? आउनुहोस् एउटा भजन श्रवण गरौँ। भक्तवत्सल भगवान की।
जय हो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको